मैले यो मेरो भ्लगिङ च्यानलको पासवर्ड बिर्से जत्तिकै भइसक्यो। 4-5 महिनामा मुस्किलले एउटा भ्लग मात्रै अपलोड गरिरहेको छु। र आज भ्यालेन्टाइन डे स्पेसल, पछाडि तपाईँले ब्याकग्राउन्डमा पनि देखिराख्नु भएको होला, नोटिस गरिसक्नु होला अगाडि नै। अनि आजको स्पेसल डेमा चाहिँ यसो भ्लग बनाइदिउँ न त, मेमोरी पनि हुन्छ भनेर भ्लग सुट गर्दैछु। हेरौँ आजको दिन के कस्तो हुन्छ। र आज चाहिँ म कोसँग आएको छु भन्दाखेरि, म कोसँग आएको छु आज? मेरो श्रीमतीसँग। हामी कहाँ आएको छौँ भन्दा चाहिँ भेलेटार आएको छौँ। र आज चाहिँ हामीले यहाँनिर रुम बुक गरेर आज चाहिँ एक रात चाहिँ यतै बसेर भोलिको दिउँसोतिर यहाँदेखि घुम्न जान्छौँ वा सिधै घरतिर जान्छौँ, थाहा छैन, भोलि नै थाहा हुन्छ। सो आजको भ्लगमा के कस्तो हुन्छ हेर्नलाई चाहिँ पुरा भ्लग हेर्नु होला। रुमको डेकोरेसन पनि एकदम राम्रो गरिदिनु भएको छ। यहाँनिर ठक्क ह्याप्पी भ्यालेन्टाइन डे, माथि बलुन छ I love you लेखेको, अनि साइडमा यहाँनिर बलुन, यता पनि यता पनि हो। र हामी चाहिँ यो ठ्याक्कै भेलेटार हो वा धरान दुईटाको सिमाना वा भेलेटार कता पर्ने हो एक्ज्याक्ट मलाई पनि थाहा भएन, तर जे होस् हेर्दाखेरि चाहिँ भेलेटार जस्तो देखिन्छ। अनि यो बुके चाहिँ हाम्रो तर्फबाट र यो चाहिँ होटलको तर्फबाट। यहाँ मुनि पनि पाना छ र यता साइडमा स्पेसल केक पनि छ। यहाँदेखि पो मलाई राम्रो देखिने रहेछ त, के होइन हौ। हामी चाहिँ कहाँ आएको छौँ भन्दाखेरि हेर्न सक्नुहुन्छ टुरिस्ट ल्यान्ड रिसोर्ट होइन हौ। दामी बनाएको रहेछ यार, फर्स्ट टाइम आएको, दामी लाग्यो। अनि यहाँनिर सायद यो भ्यालेन्टाइन स्पेसल होला है, खतरा छ, भ्यू पनि खतरा छ यहाँदेखि। र माथि यस्तो छ, खतरा खतरा। राम्रो छ सिन।
राम्रो छ,
कस्तो भइरहेछ त?
राम्रो।
राम्रो भइरहेछ। सो हामी चाहिँ अहिले बेलुकाको खानासाना खाइसकेर पनि हल्का यहाँ बाहिर ह्याङआउट गर्न बवाल भइरहेछ। उता पछाडि उताको भ्यू ठिकै छ कि छैन, पछाडि बार्बिक्यू अनि गानासाना भइरहेछ। धरानको भ्यू यहाँदेखि चाहिँ बवाल देखिने रहेछ क्या, अझ रुमदेखि चाहिँ बवाल। यहाँदेखि चाहिँ खासै अलिकति तल पर्ने रहेछ। यहाँ रुम चाहिँ माथि छ नि त, माथि छ रुम, अनि माथिदेखि चाहिँ पुरै खुल्ला दामी देखिने रहेछ। सो रमाइलो भइरहेको छ एकदम। अहिले चाहिँ बिहानको 8 बज्न लागिसक्यो अनि म भर्खर उठ्दैछु। अब मुख धुने, ब्रस सर्स गर्ने। अनि मैले भर्खरै टेम्पो दाइलाई पनि फोन गरिसकेर टेम्पो बुक गरिसकेँ। अब यहाँदेखि खाजा खाइसकेर कल गर्छु अनि उहाँ आउनुहुन्छ, यहाँ होटलमै लिनु आउनुहुन्छ। अनि त्यहाँदेखि चाहिँ हामी जाने माथि भेलेटार घुम्न, तर कहाँ भन्ने कुरा चाहिँ थाहा छैन, गएपछि नै थाहा हुन्छ। सो भिडियो हेर्दै गर्नु होला है त। खाजा टाइम, खाजा टाइम, खाजा टाइम। यहाँदेखि भ्यू पनि राम्रो देखिने रहेछ, तर आज यहाँ बादल लागिरहेको छ। बादल भन्दा नि उसै यो चाहिँ हामीले फोटो खिचेको ठाउँ तल, रुम यता छ, अनि यहाँदेखि माथि यस्तो छ। राम्रो कुरा चाहिँ के छ भने जताततै वाइफाई, क्युआर कोड, अनि त्यस पछाडि हामी तल कुरा गर्नलाई टेलिफोन, अनि यो त भइहाल्यो। ठाउँ पनि बवाल छ, माथि सजै, यहाँदेखि तल यस्तो छ लुक।
तपाईँहरू आउनु होला, चिया खानु। लोकल टमाटर
लोकल कहाँ छ खै? ए ऊ साइडमा रहेछ, साइडमा हल्का फार्मिङ पनि गरिरहेको छ होइन भन्नाले यहाँ चाहिँ कहाँ रोप्या छ साइडमा हल्का सागहरू अनि टमाटरहरू रोप्या रहेछ।
नदेखेको लोकल टमाटर।
सिडी पनि दामी छ है, यहाँदेखि तल सबै सिडी नै सिडी।
राम्रो देखेको
राम्रो देखिरहेको छ। मेरो श्रीमतीलाई मेकअप यत्तिकै विदाउट मेकअपै राम्रो नि होइन।
मेकअप
सो अब हामी चाहिँ यहाँदेखि निस्कन लागेको होइन त, निस्किने होइन अब यहाँदेखि। अनि कता जाने हामी माथि
खै के खानु अरे?
भयो भने चाहिँ हामी माथि के भन्छ त्यता, के भनेको थिएँ अघि मैले बिर्सेँ। यता टावर, भ्यू टावर होइन के भन्छ माथि च्यानगाडी नामै बिर्सिदियोस्।
टावर खै के हो? च्यान गाडी, ए च्यान गाडी
भेलेटारदेखि पूर्व लाग्छौँ भयो भने, नत्र भएन भने हामी भेलेटारदेखि सिधै तल झर्ना साइडतिर जान्छौँ। जे होस् राम्रो बनाएको छ। कसरी यहाँनिर गार्डन डेकोरेसन चाहिँ राम्रो गरेछ कि। यता अलिकै सागहरू, यो चाहिँ कटेजहरू भयो होइन। तल टेन्ट पनि छ, त्यो चाहिँ मैले सायद देखाएको छैन होला। ल आऊ आऊ आऊ।
हिँड्ने कस्तो अप्ठ्यारो।
पुरै सिडी सिडी दामी बनाएको छ कि। हामी चाहिँ अब यहाँदेखि निस्कन लागेको, अनि तिमीलाई यहाँको खाना सर्भिस के कस्तो लाग्यो?
सबै एकदम राम्रो, खाना पनि मिठो,
ठिक छ। मलाई पनि सर्भिस चाहिँ राम्रो लाग्यो, खाना पनि त्यस्तै राम्रो र ठाउँ पनि राम्रो कि लगानी चाहिँ जस दामी गरेको रहेछ। अनि यसको एरिया पनि धेरै ठुलो पनि छ, तलदेखि लिएर माथिसम्म होइन, टक्क दामी ठुलो बनाएको रहेछ। म फर्स्ट टाइम आएको यो ठाउँमा, भन्नाले भेलेटार त आइरहेको थिएँ, तर यो होटलमा भनौँ यो चाहिँ अलिक यता अलिक तल रहेछ, गहिराइतिरै छ, एकान्त ठाउँ, सुनसान, दामी।
अलिक एकान्त ठाउँमा।
सो रमाइलो भयो। अब हामी यहाँदेखि बिलिङ गरेर निस्किन्छौँ। टेम्पू दाइलाई पनि फोन गर्दैछौँ। यहाँ चाहिँ अनि अर्को के समस्या भन्दाखेरि अलिकति नेट चाहिँ डाटा टावर चाहिँ अलिकति नटिप्ने, जस टिप्ने टिप्छ तर थोरै थोरै टिप्छ, किनभने यो अलिकति यहाँ टाढा टाढा भएर पनि हो। अब टेम्पू दाइलाई फोन गर्छौँ, बिल गर्छौँ र त्यसपछि यहाँदेखि निस्किन्छौँ। हामी कहाँ जान्छौँ भन्दाखेरि भेलेटार जान्छौँ। भेलेटारदेखि त्यहाँ तल झर्ना साइड पनि जान सक्छौँ, त्यहाँदेखि पूर्व के भन्छ हौ, म ठ्याक्कै ठाउँको नाम थाहा भएन, त्यहाँदेखि पूर्व पनि जान सक्छौँ। हेरौँ के हुन्छ है त। सो ब्लग चाहिँ अन्तिमसम्म हेर्नु होला होइन त। ल एकछिन भेटौँ है त। ल हामी चाहिँ आत्माघर आइपुग्यौँ तलबाट। आत्माघर रहेछ कि यसको नाम, मैले बिर्सेको।
कोपिला।
कोपिला, ए अँ यहाँनिर कोपिला लाग्दै रहेछ। अहिले चाहिँ हामी दुईजना बुढाबुढी मासतिर लाग्दैछौँ। यहाँ म लकडाउनभन्दा अगाडि आएको थिएँ एकचोटि, अनि अहिले आउँदैछु। राम्रो देखिरहेको रहेछ त, जस यहाँ निर्माण कार्य हुँदै रहेछ। अघिदेखि नै मैले भेलेटारदेखि पूर्व पूर्व नाम बिर्सेको क्या, अनि लकडाउन अगाडि आएको आत्माघर होइन, आत्माघर होला सायद।
कहाँ छ घर चाहिँ?
माथि अझै माथि जानुपर्छ।
ऊ कोपिला चाहिँ
ब्लग सुट गर्दै गरेको त फोटो क्लिक हुन्छ त। हामी जाँदैछौँ उकालो। ओहो राम्रो आइरहेको छ, मान्छे नै राम्रो हो नि त, म त होइन, राम्रो देखिन्छ नि। हाँस्यो है हाँस्यो, जे होस् राम्रो बनाएको छ। यता जाँदैछौँ हामी। हिँड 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 हिँडिसकेको छैन, अब आइपुग्नै लाग्यो। म त यो होला भनेको त अझै माथि रहेछ, हिँड्ने परियो अझै टन्नै। यहाँ पो बबाल देखिने रहेछ त हौ। कसरी यसरी यहाँ उता क्यामेरामा दुईजना कस्तो देखिन्छ, ठक्क हरियाली चिया बगान राम्रो आइरहेछ है।
दामी रहेछ।
ल अब एक दुईवटा फोटो खिच्छौँ हामी यहाँनिर।
फोटो खिच्दै
आत्मा बस्ने घर, स्पिरिट अफ प्लेस यता छ। आउन यता आउन, के हुँदैन। यस्तो छ यहाँ, यस्तो छ यता चिया बगान। अघि हामीले फोटो यहाँ तल खिचेको त्यतातिर। ओहो यहाँनिर फुलिरहेको रहेछ त। ल आइयो, फोटोसोटो खिचियो, घुमियो, अब फर्किँदैछौँ होइन त। अब हामी कता जान्छौँ भन्दाखेरि कता जान्छौँ हामी अब?
झर्ना।
झर्ना, भेलेटारदेखि तल झर्ना त्यहाँ जान्छौँ। अनि त्यहाँदेखि चाहिँ हामी सिधै घर जान्छौँ है त आजलाई। कि अरू कतै जाने त्यति मात्रै होइन। होटलदेखि सिधै माथि आयौँ। यसको नाम चाहिँ आत्माघर। मलाई थाहा थिएन कि बिर्सिसकेँ भन्नाले थाहा त थियो, बिर्सिसकेँ, धेरै भयो नि त नआएको। अनि त्यहाँ टेम्पू दाइलाई भनेर अनि उहाँलाई चाहिँ थाहा रहेछ आत्माघर लोकेसन भने यता यतादेखि त्यहाँदेखि त्यहाँ आउँछ, माथि यस्तो यस्तो छ भनेर हल्का मेमोराइज गरेर भनिदिएको। अनि उहाँले आत्माघर हो भन्नुभयो। अनि ठ्याक्कै दिमागमा आयो, अनि अँ हो भनेपछि ल्याइदिनु भयो। अनि अब हामी यहाँदेखि तल जान्छौँ। तलको पनि हल्का के कस्तो सिन हुन्छ सुट गर्नेछु मिल्यो भने, अनि त्यहाँदेखि हामी छुट्टिन्छौँ है त। आज हामी बुढाबुढी घुमेको घुमेछौँ, बेला बेला घुम्नुपर्छ भनेर। माथि आत्माघरदेखि सिधै हामी यता तल फेदमा लेकमा भनौँ न, अघि चाहिँ हामी टुप्पामा पुगेको थियौँ। आत्माघर ठ्याक्क आत्माघर टुप्पामा छ भने त्यसकै फेदमा भन्दा हुन्छ। नमस्ते झर्ना। ओहो यहाँ त पहिरो गएको रहेछ हौ। टिकट काटेर यता हिँड्दै गएको थियौँ, यहाँ एक ठाउँ चाहिँ पहिरो गएको रहेछ, देखिन्छ है। हल्का बाटो डेन्जर डेन्जर रहेछ, देखिन्छ यहाँदेखि पछाडिको डाँडा। खोइ कुन डाँडा हो, कुन चाहिँ डाँडा हो थाहा छैन। हुन्छ त्यतै त्यही डाँडा कुन चाहिँ हो। आत्माघर केही भन्नु छ?
के भन्छ, जाडो भइरहेछ।
केही भन्नु छैन? जाडो ओहो जाडो भइरहेछ भन्छ त हौ। ऊ चाहिँ फेरि हिँड्दै हो नि त, हातमा ए हिँड्दै अरे खाली खुट्टा हो नि त, हातमा चप्ली बोकेर। के खाएको अरे?
चटपटे।
खै मलाई नि छैन, किन
मिठो छ नि, दिनु भन्नु।
मिठो छ र मलाई नदिने, त्यस्तो नि हुन्छ। डम्फुले आज क्या भन्छ जम कता जमजम भनेको हाहा हल्का गीत गाइदिएको अवस्था। ल हामी चाहिँ करिब करिब आइसक्यौँ भन्दा भयो। यहाँनिर हल्का फलामे पुल पनि रहेछ होइन त?
कस्तो मिठो
किन हौ, कहाँ देखेन त फलामे पुल कहाँ छ? ए यहाँ छ फलामे पुल। आउ न आऊ,
धेरै बेर नबसिदिनु होला।
कहाँ छ खोइ? ए धेरै बेर नबसिदिने, ए पुलमा होला। अनि पुल गइसकेछ नि त, वार्निङ बोर्ड हालेको रहेछ त त्यहाँनिर।
हुन्छ।
ए कहाँ छ? यहाँ छ। धेरै बेर पुलमा, कृपया पुलमा भिडभाड नगरी धेरै बेर नबसिदिनु होला भनेर माथि नोटिस राखेको रहेछ। पुलमा हिँडिँदैछ ठ्याक्कसँगले। हाहा रमाइलो भइरहेछ। आहा चिसो लागिसक्यो। अहै अहै ल है, भ्यू चाहिँ जस बबाल देखिरहेछ। ए हो अझै माथि हो क्या हो? बाटो त अझै लामो देखिन्छ त, कतासम्म हो हिँड्नुपर्ने? यहाँ एउटा नोटिस बोर्ड राखिरहेछ, कृपया झर्ना जाँदा यो बाटो प्रयोग गर्नुहोला भनेर। सायद यो बाटो हुनसक्छ, यता त बाटो छैन। त्यो छ यो बाटो। अब चाहिँ झर्ना आयो कि जस्तो महसुस भइरहेछ मलाई। ल फेरि यहाँ एउटा कृपया सावधानपूर्वक हिँडिदिनु होला भनेर यहाँ एउटा अर्को नोटिस बोर्ड राखेको रहेछ। ल फाइनल्ली है, हाहा देखिन्छ, आइपुगे जस्तो महसुस। ल पछाडि ल जाउँ है, के कस्तो छ हेरौँ है त। अम्बो लुक एट this. A zoom भएन। यहाँ पनि ठुलो ढुङ्गा एउटा, अनि यो भ्यू चाहिँ बबाल के। लुक एट this. आहाहा कस्तो भयो त झर्ना देखेर, कस्तो लागिरहेछ?
रमाइलो।
रमाइलो भइरहेछ।
त्यो माथि त दामी।
कस्तो दामी देखिएको। वाउ। ल फाइनली हामी चाहिँ झर्ना भएको ठाउँमा आइपुगिसक्यौँ। हाहा फर्स्ट टाइम आएको पुरै। यहाँ त त्यो सायद पानीको प्रेसरले हो कि के हो, हावा चाहिँ पुरै चल्ने रहेछ के, चिसो मौसम।
हावा चलेको बेला।
ल ल ल यतिकै ल एउटा पोज, खै पोज यस्तै। ल फोटो खिच्छौँ है हामी एकैछिन।
के छ यो भिडियो बनाइ।
दामी चिसो हेर त, छ क्या त पानीको छिट्टाहरू है, हावा पनि कस्तो बबाल है, कडा आनन्द। तर अहिले चाहिँ जाडो मौसम भएर अलिकति जाडो फिल भइरहेछ, गर्मीमा चाहिँ बबाल हुने जस्तो छ मेरो विचारमा होइन। दामी दामी माथिदेखि आइजाउँ न, कस्तो दामी आइरहेछ है, बबाल छ बबाल। आइयो फोटोसोटो खिचियो, अहिले हामी चाहिँ फर्किँदैछौँ। कस्तो लाग्यो तिमीलाई नमस्ते झर्ना?
राम्रो।
जे होस् देखिरहेको ठाउँ तर आइएको थिएन, रमाइलो रहेछ।
रमाइलो।
चिसो क्या, त्यो माथिबाट पानी झर्दाखेरि त्यो पानीको फ्लोले गर्दा होइन, त्यसले टक्क फक टाइपको दामी आएको थियो। गर्मीमा चाहिँ बबाल हुने, अहिले हल्का जाडो जाडो मौसम थियो र भित्रै चिसो चिसो भएको महसुस। अब हामी फेरि अर्को ठाउँ जाँदैछौँ। हामी चाहिँ प्लानिङ गरेरै निस्केको, भ्लग बनाउने चाहिँ प्लान थिएन, तर यसो मेमोरी हुन्छ भनेर चाहिँ भ्लग पनि सुट गर्दैछौँ। अझै हामी एक ठाउँ दुई ठाउँ दुई तिन ठाउँ अझै जान्छौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त, होइन कि कसो? भिडियो त अन्तिमसम्म हेर्नु पऱ्यो नि होइन? खै बोलेको?
अँ।
ल एकैछिनमा भेटौँ है त। हामी अहिले कहाँ आएको छौँ भन्नु त?
खै।
खै अरे अहिले चलेको ठाउँ है 1982 क्याफे। घुम्दा घुम्दै यहाँ आइपुग्यो। ओभर जाडो जाडो छ मौसम चाहिँ।
कसरी चढ्नु हौ? ल, आजको हाम्रो अन्तिम डेस्टिनेसन भनेको यो चर्चित ढुङ्गा ठ्याक्क बाटोदेखि यता रहेको छ। अब यहाँ कसरी चढ्ने भन्ने कुरा हो। बाटो त डेन्जर रहेछ। चप्ली यहीँ राख्ने हुन्छ त। चप्ली यहीँ फुकालेर माथि चढ। ल चढ चढ। डाँडामा चढिसकेर पनि हामीले दुई चारवटा फोटो खिचिसक्यौँ। यहाँ चाहिँ साह्रै चिसो के, चिसो हावा चलिरहेछ। यो बाटो चाहिँ अलिकति चढ्न अलिक अप्ठ्यारो रहेछ। जसो तसो चढेर फोटो खिचौँ। अब हामी लाग्छौँ घरतिर। सो ब्लगलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। जाँदा के भन्न चाहन्छौ?
अहँ, डर लागिरहेको।
के भन्दैनौ?